नमस्कार, कार्यक्रम निगरानीबाट सुनिल पराजुलीको हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन। कार्यक्रम निगरानीमा रहेर हामी कुनै पनि विषयवस्तुको गहिराईसम्म पुग्ने गर्दछौँ। आज हामी कार्यक्रम निगरानीमा धार्मिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। भरतपुर 1 बागेश्वरी आश्रममा यही वैशाख 17 गतेदेखि असारको 13 गतेसम्म 59 दिनको कोटिहोम हुँदैछ। श्री शिव गोरक्षे योगी नरहरिनाथ सारङ्ग कोटिहोम महायज्ञ 2083 हुँदैछ र यसको आयोजक संस्थाहरूमा श्री बागेश्वरी आध्यात्मिक परिषद, योगी नरहरिनाथ आश्रम एवं श्री सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घ रहेको छ। खास गरी 59 दिनको कोटिहोम किन हुँदैछ, यसको खास उद्देश्य के हो, आज हामी यो विषयमा कुराकानी गर्दैछौँ र यो विषयमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ धार्मिक व्यक्तित्व हुनुहुन्छ, श्री सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी गण्डकी नारायणी संरक्षण महाआरती परिषदको पनि अध्यक्ष हुनुहुन्छ। त्यसै गरी 2064देखि 65मा हिन्दू राष्ट्रको लागि सङ्घर्ष गर्ने एउटा धार्मिक अभियन्ता हुनुहुन्छ। 72 सालमा 17 दिनसम्म उहाँले हिन्दू राष्ट्रको लागि आमरण अनसन पनि बस्नुभएको थियो, त्यसको नेतृत्व गर्नुभएको थियो। 79 सालमा गण्डकी महाआरती स्थलको आमरण अनसनकर्ता पनि उहाँ हुनुहुन्छ। अहिले यो 59 दिनको कोटी होमको मूलकर्ता संयोजकको रूपमा उहाँ हुनुहुन्छ प्रेमनिधि भारद्वाज। उहाँसँग रहेर आज हामीले 59 दिनको कोटिहोम खास गर्नुको मुख्य लक्ष्य के हो, यसले समाजमा कस्तो सन्देश दिन्छ, धार्मिक रूपमा यसको सन्देश अन्तर्राष्ट्रिय रूपमा कस्तो जान सक्छ, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ धार्मिक व्यक्तित्व, यो कोटिहोमका मूलकर्ता संयोजक प्रेमनिधि भारद्वाज। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
59 दिनको कोटिहोम आयोजना गर्दै हुनुहुन्छ। खास यो कोटिहोम गर्ने योजना कहाँबाट आयो र 59 दिनको लगभग 2 महिने योजना चाहिँ कसरी बनाउँदै हुनुहुन्छ?
यो श्री शिव गोरक्ष योगी नरहरिनाथ साङ्ग कोटिहोम महायज्ञ 2083 को बारेमा यो अहिले हामीहरूले अथवा म प्रेमनिधि भारद्वाज अथवा हाम्रा यी आयोजक संस्थाहरूले यो सङ्कल्प होइन। यो सङ्कल्प आजभन्दा करिब 23 वर्ष अगाडि राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले लिएको सङ्कल्प हो र उहाँले दिएको मन्त्र पनि हो, उहाँले दिएको तिथि पनि हो, उहाँले दिएको सङ्कल्प, तिथि, समय सम्पूर्ण र स्थान समेत उहाँले दिनुभएको हो। त्यो राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको बाँकी रहेको कोटिहोम महायज्ञ अहिले हामीले सम्पन्न गर्न गइरहेका छौँ।
भनेको 23 वर्ष अगाडि उहाँले आजकै मितिमा, यही मितिमा चाहिँ कोटिहोम लगाउनलाई चाहिँ घोषणा गर्नुभएको थियो कि के भन्नु?
उहाँले आजको मितिमा होइन, गोरखनाथ जयन्ती अथवा श्रावण महिनाको कृतिका नक्षत्रको सोमबारको तिथिको समयबाट यो कोटिहोम यज्ञ गर्नु भन्नुभएको थियो र गुरुको शरीर छुटिसकेपछि लामो समयसम्म गोरखनाथ पीठका पीठाधीश राष्ट्रगुरु योगी नरहरिनाथ गुरुका उत्तराधिकारी श्रीनाथ गुरुले यो यज्ञका लागि प्रयास गर्नुभएछ र पछि आजभन्दा करिब 1.5 वर्ष अगाडि मसँग भेटिएपछि उहाँले यो यज्ञको बारेमा प्रसङ्ग निकाल्नुभयो र त्यसपछि अहिले यो हामीले गर्न लागिरहेको कोटिहोम महायज्ञ भनेको गोरखनाथ पीठको पीठाधीशको आदेश, राष्ट्रगुरु योगी नरहरिनाथ समाधिस्थ राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको सङ्कल्प र यो राष्ट्र र यो राष्ट्रियता संरक्षणका लागि समर्पित एउटा त्यस्तो यज्ञ हो जुन यज्ञको बारेमा परिकल्पना र सङ्कल्प एउटा राष्ट्रगुरुले मात्रै गर्न सक्छ। त्यसको परिपूर्णता गर्ने हामीले जिम्मेवारी अहिले हामीले उठाउने प्रयास गरिरहेको अवस्था हो।
यति लामो समय 2 महिना रोज्नुको कारण के हो? यसले धार्मिक सन्देश देशव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा कस्तो जान सक्छ त?
यो लामो समय भन्ने चाहिँ हुँदैन। वास्तवमा कोटिहोम महायज्ञ भनेको राजा महाराजाहरूले मात्र सम्पन्न गर्न सक्ने यज्ञहरू हुन्। राजसूय यज्ञ, कोटिहोम महायज्ञहरू जस्ता परापूर्व कालमा राजा महाराजाहरूले गरेको मात्र इतिहास हामीले फेला पार्छौँ भने कैयौँ महर्षिहरूले लामो समय लगाएर यस्ता यज्ञहरू समापन गरेका हुन्छन् र करिब 91 भन्दा बढी ब्राह्मणहरूले करिब 2 महिना निरन्तर साधना गर्दाखेरि बल्ल यो कोटिहोम महायज्ञ अहिलेको जुन प्रस्तावित यज्ञ छ, यसका धेरै अन्य विविध विषयहरू छन्। विभिन्न साङ्ग यज्ञ भन्नाले धेरै अङ्गहरू यसमा छन्। त्यो अङ्गहरूसहित पूर्ण गर्नका लागि हामीलाई करिब 2 महिनाको समय लाग्छ।
2 महिनाको बिचमा अब कथा वाचनहरू त भइहाल्छ, त्यो बिचमा अरू के के कुराहरू हुन्छन् यो पनि अलिक प्रश्न पारिदिनुहोस्।
यो 2 महिनाको कोटिहोम महायज्ञ सँगसँगै यसमा अतिरुद्री कोटिहोम महायज्ञ, त्यो पनि शिव गोरक्षनाथ बीज मन्त्रद्वारा हवन गरिने हो। हामीले कोटिहोम महायज्ञ भन्नाले कस्तो हुन्छ भने विभिन्न मन्त्रहरूद्वारा 1.25 करोड हवन, त्यसको 10% तर्पण मार्जनका विधिहरू छन्। यसरी एउटा कोटिहोम महायज्ञको एउटा विधि हुन्छ र यसमा अनेक अनेक कुण्डहरू पनि बनाइएको हुन्छ। तर यो स्थलमा राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले गायत्री कोटिहोम 3 पटक यही कुण्डमा समापन गरिसक्नु भएको कुण्ड हो, जुन कुण्डमा अहिले हामीले चौथो पटक गोरक्ष बीज मन्त्रद्वारा हामीले अहिले आहुति हामीले त्यसमा दिँदैछौँ र त्यो कोटिहोम सम्पन्न हुँदैछ। र गोरखनाथ भगवान भनेको भोले बाबा हो, त्यसै कारणले यसमा अतिरुद्री महायज्ञ हुँदैछ। त्यस्तै गरी त्यहाँ बागेश्वरी माताको चितवनकै सबैभन्दा प्राचीन, नेपालकै प्राचीन मन्दिरहरूको एउटा मन्दिर हो बागेश्वरी माताको मन्दिर। त्यो बागेश्वरी माताको मन्दिरको प्राङ्गणमा हुने भएका कारणले हामीले यसमा सहस्र चण्डीको लागि हामीले यज्ञको तयारी गरिसकेका छौँ। र त्यस्तै सहस्र चण्डी भने जस्तै गरी 1008 बालिकाहरूको 9 वर्षभन्दा मुनिका कन्याहरूको पूजनको कार्यक्रम पनि यसमा रहेको छ। त्यस्तै पुरुषोत्तम महिना यसको बिचमा पर्ने गरेको छ, परेको छ यसमा। त्यसै कारणले गर्दा पुरुषोत्तम महात्म्यको कथा प्रवचनहरू हामीले यो यज्ञको बिचमा हामीले श्रवण गर्न पाउनेछौँ। त्यो महात्म्य सुन्न पाउने अवस्था सिर्जना भएको छ भने पाञ्चायन भगवानका विग्रहहरू त्यो बागेश्वरी धाम क्षेत्रभित्र रहेका कारणले गर्दा, बागेश्वरी परिसरमा रहेको कारणले गर्दा पाञ्चायन भगवानहरूका महापुराणहरू यसमा पाठ पारायण र प्रवचन आदि कार्यक्रम हुनेछ। हामी सबैलाई जानकारी भएको बागेश्वरी आध्यात्मिक क्षेत्र भन्दा बित्तिकै त्यहाँ स्थानीय प्रजातिका गौहरू करिब 200 भन्दा बढीको सङ्ख्यामा अहिले त्यहाँ रहनुभएको छ। त्यसै कारणले त्यहाँ गौकथाको कार्यक्रम छ। राष्ट्रगुरु योगी नरहरिनाथ जो आफैमा एउटा राष्ट्रियता र नेपाली सम्पूर्ण जात जातिहरूको कुल परम्परा रक्षाका लागि आफ्नो जीवन आहुति दिनुभयो, उहाँले आफ्नो सम्पूर्ण जीवनका महत्त्वपूर्ण समयहरू सबै खर्च गर्नुभयो। त्यसै कारणले यो यज्ञमा नेपालका सबै जात जातिहरूको ओमकार परिवारको तिनको सनातन संस्कृतिप्रतिको एकता, बोन्डिङ के हो, वास्तवमा एकता के हो, त्यसको बारेमा हामीले चर्चा परिचर्चाहरू यी पुराणहरूका साथसाथमै हामीले एउटा महामहोत्सवका रूपमा, महामेलाका रूपमा, महायज्ञका रूपमा हामीले यो अवसरलाई, यो 59 दिनलाई हामीले त्यसैको पेरिफेरीमा रहेर बिताउने योजना रहेको छ।
कोटिहोममा के के हुने भन्ने कुराहरू तपाईँले राख्दै गर्दाखेरि यो अतिरुद्री, गायत्री लक्ष्य हवन, सहस्त्र चण्डी, पञ्चमहापुराण, पुरुषोत्तम महापुराण लगायतका विधिहरू भन्नुभयो, एउटै ठाउँमा हुने भन्नुभयो।
हजुर हजुर।
यसको पनि त सेड्युल होला नि त, कुन दिनबाट कुन हुने, अथवा हरेक दिन त एउटा सबै कार्यक्रम त नहोला।
यसमा बडा राम्रो प्रश्न। यस्ता यज्ञहरूमा कस्तो छ भने हामी 91 ब्राह्मणहरूमध्येमा लक्ष्य हवन नित्य हुन्छ, गायत्री लक्ष्य हवन नित्य हुन्छ, त्यस्तै गरी कोटि हवन नित्य नै हुने गर्छ, त्यो पूर्वाङ्गको दिनदेखिबाटै सुरु हुने भए। त्यस्तै सहस्र चण्डी पाठ पनि नित्य नै हुन्छ, त्यो प्रत्येक दिन त्यो पाठ हुन्छ त्यसमा। त्यस्तै गरी रुद्री पनि अतिरुद्री महायज्ञ सम्पन्न गर्नका लागि यो नित्य प्रत्येक दिन रुद्री, त्यहाँ रुद्री पाठहरू हामीले निरन्तर श्रवण गर्न पाउनेछौँ भने पुराणहरू र वेद पाठहरू लगायतका अन्य कार्यहरू पनि नित्य नै हुने हो। यी सबै कार्यहरू मतलब एउटा समापन भएपछि अर्को सुरु गर्ने होइन, यी नियमित रूपमा अलग अलग ब्राह्मणहरूले यी यज्ञहरूलाई निरन्तर अगाडि बढाइराख्नुहुन्छ।
साँझ बेलुकाको समयमा आरती,
सन्ध्याको समयमा जसरी गण्डकी नारायणी महाआरती हुने गरेको छ त्यसै गरी गौ महाआरती हुने त्यहाँ हामीले दर्शन गर्न पाउनेछौँ। त्यहाँ ब्राह्मणहरूद्वारा लामो समय गौ आरती हामीले गण्डकी नारायणी महाआरतीको जस्तै तरिकाले हामीले महाआरती हामीले त्यहाँ दर्शन गर्न पाउनेछौँ। अब अन्य अरू यज्ञका आरतीहरू प्रत्येक दिन हुने आरतीहरू त ती सामान्य नै भए।
यो गौ आरती भने चाहिँ के हो खास, अलिक क्लियर बनाइदिनुहोस् न।
गौ आरती भनेको जसरी गङ्गा आरती भन्छौँ हामीले, त्यस्तै गौ आरती हो। त्यहाँ गङ्गालाई इष्ट देवता मानेर हामीले आरती गरिरहेका छौँ भने त्यहाँ गौ मातालाई हामीले इष्ट देवता मानेर आरती गरेका हुन्छौँ। र अन्य आरती पाञ्चायन पूजा गरेर गर्ने आरतीहरू पनि ती भगवान्हरूलाई इष्टदेव मानेर हामीले आरती गरेका हुन्छौँ। त्यस्तै गरी यो कुनै विशेष गौ आरती भनेर खासै त्यस्तो अरू कुनै विधिहरू यसमा हुँदैन, तर इष्ट देवताका रूपमा हामीले गौलाई मानेर हामीले त्यसमा आरती गरेका हुन्छौँ।
अब 59 दिनको कोटिहोम गर्दै हुनुहुन्छ, यसको चाहिँ गर्ने वातावरण अथवा संयोजन चाहिँ कसरी गर्नुभएको छ, म्यानेज कस्तो छ त?
अवश्य पनि भगवान्ले दिएको, हामीलाई दिएको शक्ति र आशीर्वाद अनुसार हामीले आफ्नो तर्फबाट गर्न सक्ने सबै प्रयासहरू हामीले गरेकै छौँ। र यसमा मुख्य रूपमा व्यवस्थापनका कुरा गर्दा यज्ञको व्यवस्थापनका विषयहरूमा पहिला कुरा त ब्राह्मणहरूको व्यवस्था हुनुपर्ने हुन्छ, हवन यज्ञ आदिहरू मण्डपहरूको तयारी हुनुपर्ने हुन्छ, कथा प्रवचनका लागि पण्डालको आवश्यकता हुन्छ। यो सबैको प्रबन्ध हामीहरू त्यहाँ गरिसकेका छौँ। करिब करिब अब आजको मितिमा अहिले यहाँसँग मैले यी विषयहरू राख्दा यी कुराहरू गरिराख्ने बेलासम्म झन्डै 80% भन्दा बढी कार्यहरू हामीले सम्पन्न गरिसकेका छौँ। बाँकी कार्यहरू पनि निर्धारित समयपूर्व सम्पूर्ण रूपमा हामीले सम्पन्न गरेर हामी यज्ञमा प्रवेश गरेका हुनेछौँ।
यज्ञमा आउने भक्तजनको लागि चाहिँ प्रवेश अथवा त्यहाँ कोटिहोममा समावेश हुँदै गर्दाखेरि केही त्यस्तो प्रक्रियाहरू पुरा गर्नुपर्ने?
भक्तजनहरूका लागि भगवान कहाँ पुग्दा कुनै प्रक्रियाको आवश्यकता पर्दैन, एउटा भावनाको कुरा मात्र हो। यो यज्ञ सामान्य यज्ञभन्दा केही विषयहरूमा थोरै पृथक यज्ञका रूपमा हामीले यीभन्दा अगाडिका कोटिहोम महायज्ञमा पनि हामीले केही पृथकता, हामीले अहिलेको चलनचल्तीभन्दा पृथकता, तर हाम्रो शास्त्र अनुसार जुन हाम्रो सनातन परम्परा अनुसारका चाहिँ सिद्धान्तहरू र ती कार्यहरूलाई हामीले निरन्तरता यसमा पनि दिँदैछौँ। मुख्य रूपमा आर्थिकको विषयहरूमा यसमा एउटा दानको सिद्धान्तलाई हामीले यो समाजलाई स्थापित दानको सिद्धान्त के हो त्यो पाठ पढाउनु पर्ने छ र यज्ञहरूका बिचमा भएका कैयौँ कमी कमजोरीहरूलाई पनि हामीले यसमा तिनको शुद्धताका लागि हामीले केही कार्यहरू गर्नु छ। ती कार्यहरू यज्ञ सँगसँगै अगाडि बढ्ने छ।
भनेको कोटिहोम र गौ संरक्षण पनि जोडिने भयो एक आपसमा यो।
वास्तवमा बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रम भनेको त्यहाँ अहिले चारवटा प्रकल्पहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। एकातिर प्राकृतिक चिकित्सा जुन राष्ट्रगुरु योगी नरहरिनाथ गुरु अष्टाङ्ग योग सिद्ध पुरुष हुनुहुन्थ्यो, उहाँले प्राकृतिक चिकित्साका लागि बारम्बार कैयौँ सम्मेलनहरू पनि गर्नुभयो, अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि नेपालमा गर्नुभयो। त्यसै कारणले प्राकृतिक चिकित्सा सम्बन्धी छ, गुरुकुल छ, समावेशी गुरुकुल छ। शिक्षामा कुनै जातका कारणले शिक्षा आर्जन गर्नका लागि बन्देज हुन हुँदैन भन्ने गुरुको जुन आदेश थियो, जुन मार्ग थियो, त्यो मार्ग अनुसार त्यहाँ गुरुकुल पनि सञ्चालन भइराखेको छ भने गौ संरक्षण गौशाला छ। त्यस्तै अर्को हाम्रो अब भगवानहरूका विग्रहहरू त्यहाँ रहेका छन्, त्यसका सेवाका कार्यहरू त निरन्तर अहिलेसम्म चलिराखेकै छन्। त्यसै कारणले गर्दाखेरि यो यज्ञ ती सबै क्षेत्रको र त्योभन्दा पनि माथि राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले करिब 600 भन्दा बढी पुस्तकहरू, पाण्डुलिपि, प्रकाशित अप्रकाशित त्यस्ता ग्रन्थहरू छन्। ती ग्रन्थहरूलाई व्यवस्थित गर्ने कार्यहरू पनि हामीले यो यज्ञको बिचमा, त्यसका चर्चा परिचर्चाहरू पनि हामीले यज्ञको बिचमा ल्याउनु छ। र समग्रमा भन्दा यज्ञको बारेमा छोटकरीमा भन्दा यो एउटा वैदिक सनातनी यज्ञ र त्यो यज्ञ जुन यज्ञको मुख्य सङ्कल्पकर्ताले दिएको मन्त्र नै राष्ट्रको परम वैभव जुन सनातन पौराणिक परम वैभव छ त्यसको अक्षुण्णताका लागि समर्पित यज्ञ र मुख्य सङ्कल्प नै हाम्रो त्यही रहेको छ। यो राष्ट्रमा यस्ता अनिष्टका दिनहरू, असहज दिनहरू आउन सक्छन्, राष्ट्रकोमा भएका व्यक्तिहरूमा राष्ट्रियताको भाव कमी हुन सक्छ, राष्ट्रका सीमाहरू पनि असुरक्षित हुन सक्छन्, सनातन पद्धति पनि असुरक्षित हुन सक्छ भनेर गुरुले आजभन्दा करिब 23 वर्ष अगाडि यो सङ्कल्प गोरखनाथ भगवानको बीज मन्त्र एक प्रकारले तान्त्रिक यज्ञ हो यो कोटिहोम यज्ञ भने अन्य यज्ञहरू वैदिक यज्ञहरू यसमा छन्। विधि वैदिक अन्तर्गतका तान्त्रिक वैदिक यज्ञहरूको संयोजन हो यो यज्ञ चाहिँ।
जसले अब यो यज्ञले चाहिँ राष्ट्रमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ कस्तो सन्देश देला त धार्मिक रूपमा हेर्दाखेरि?
अवश्य पनि अन्तर्राष्ट्रिय हिसाबमा र राष्ट्रिय हिसाबमा यो यज्ञले दिने भनेको विशेष अन्य विषय केही पनि हुँदैन। वैदिक यज्ञहरू कस्ता हुनुपर्छ, वैदिक यज्ञका विधिहरू कसरी पालन गरिएको हुनुपर्छ, वैदिक यज्ञहरू कसरी पूर्वाङ्गदेखि पूर्णाहुतिसम्म कसरी पुग्छन् र वैदिक यज्ञले राष्ट्र शान्ति, राष्ट्र कल्याण, विश्व शान्ति, विश्व कल्याणको लागि आराधना कसरी गर्छन्, त्यस्ता सङ्कल्पहरू कसरी लिइन्छन् भन्ने कुरा एउटा ज्ञानका रूपमा यज्ञ सम्बन्धसँग सम्बन्धी अध्ययन गर्न चाहने र सनातन संस्कृति सम्बन्धी विषयमा रुचि राख्ने विश्वभरिका सबै व्यक्तिहरू यो यज्ञमा आउन सक्छन्। यज्ञका लागि कुनै विशेष निमन्त्रणाको आवश्यकता पर्दैन। तथापि हामीले करिब 1100 भन्दा बढी आमा समूहहरूलाई निमन्त्रणा पत्रहरू हामीले निरन्तर रूपमा पठाइराखेका छौँ र विश्वभरिका जो जसले पनि यी श्रव्य दृश्यहरूलाई सुन्नुहुन्छ उहाँहरू सबैलाई यो यज्ञमा हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। किनभने यज्ञको एउटा विधिमा के छ भने यज्ञ कहीँ हुँदैछ भन्ने थाहा भयो भने त्यसको निमन्त्रणा कुर्ने होइन, त्यो यज्ञको आफ्नो एउटा विधि छ। त्यो यज्ञमा यज्ञ हुँदैछ भन्ने थाहा पाइसकेपछि संसारभरिका राजा महाराजादेखि लिएर तमाम सनातनीहरू त्यो यज्ञमा आउनका लागि आधिकारिक व्यक्तिहरू हुनुहुन्छ। किनभने जसले मानव मात्र भएर पृथ्वीमा जन्म लिएको छ त्यो व्यक्ति यो नाथको यज्ञ हो। यो नाथको यज्ञ भन्दा बित्तिकै हामीहरूले भन्न सक्छौँ भूत प्रेत पिशाच तमाम म्लेच्छदेखि लिएर अनेक अनेक सबैले तिरस्कार गरेकाहरू पनि नाथका प्रिय हुन्छन्। त्यस कारणले यो शिव गोरक्षनाथ भगवानको यो यज्ञ भनेको संसारमा भएका सम्पूर्ण प्राणीहरू, सम्पूर्ण जात जातिहरू यो यज्ञमा आमन्त्रित भएका छन्। हामीले त्यसरी आमन्त्रण गर्ने प्रयास गरेका छौँ।
अहिले पछिल्लो समय यो धार्मिक मेलाहरू लगाउने, कोटिहोम भन्ने विभिन्न नामहरू दिने, पाठ पारायणहरू पुराणहरू लगाउने यो एकदम चलिरहेको छ। कतिपय मानिसहरूले यो पैसा उठाउने खेलो हो, धार्मिक नाम दिने पैसा उठाउने मात्रै खेलो भयो भन्ने कुराहरू पनि उठेको तपाईँले पनि सुन्नु भएको छ होला। यो कर्मकाण्डमा मात्रै सीमित हुने त होइन।
वास्तविक अत्यन्तै महत्त्वपूर्ण प्रश्न, एउटा सनातनीको, सबै सनातनीहरूका मनमा एउटा चिन्ताका रूपमा रहेको प्रश्न यहाँले उठाइदिनु भयो, यसका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। यज्ञ भनेको पैसा उठाउन होइन, यज्ञको दुरुपयोग हो त्यो। र हजुरले भन्नुभएको अवस्था समाजमा अवश्य पनि छ। यो समाजमा भएका यस्ता अवस्थाहरूलाई हामीले चिर्नका लागि हामीले निकै प्रयत्न गर्न छ। यो यज्ञले यस्ता जुन यज्ञका लागि पैसा सङ्कलनका लागि यज्ञ लगाउने जुन परम्परा अहिले समाजमा आएको छ, यसको निदान के हो? वास्तविक यज्ञ कस्ता हुनपर्छ र यज्ञमा कसरी धनहरू सङ्ग्रह हुन्छन्? मैले पहिल्यै भने यो राजा महाराजाले गर्ने यज्ञ हो। अवश्य पनि यो यज्ञको खर्च करोडौँ रुपियाँमा छ। ब्राह्मण दक्षिणा मात्रै धन्य धन्य करोडभन्दा आसपासमा छ। 91 ब्राह्मणले 2 महिनासम्म निरन्तर रूपमा बसेर यसमा यो प्रचण्ड अग्निकै साधना गरिराखेको हामीले त्यो दृश्य हामीले यसमा देख्न पाउनेछौँ। त्यो बाहेक पनि व्यवस्थापनका लागि अनेक अनेकहरू खर्च छन्। भक्त भागवतहरूलाई हामीहरूले प्रसादको व्यवस्था गर्नु छ, सकि नसकी हामीले आवासको व्यवस्था गर्नु छ। अनेक अनेक राष्ट्र अन्तर्राष्ट्रबाट आएका साधुहरूलाई उहाँहरूलाई स्वागत सत्कार गर्ने आवश्यकता छ। राष्ट्रभरिका तमाम व्यक्तिहरू यसमा उपस्थित हुँदै हुनुहुन्छ। राष्ट्रगुरु आफैमा एउटा राष्ट्रको मात्रै मोहताज हुनुहुन्थेन, उहाँ एउटा राष्ट्रको मात्रै व्यक्ति हुनुहुन्थेन, उहाँ यो सारा संसारको एउटा यस्तो खालको व्यक्ति सनातनीहरूका लागि र समाजका लागि एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जुन व्यक्तिका बारेमा हामीले अहिले व्याख्या गर्न चाहँदा पनि हामीहरूलाई आफूलाई असहजता हुन्छ, कैयौँ त्रुटि हुन्छ हाम्रा बाणीहरूमा भने जस्तो लाग्छ। त्यस्तो व्यक्ति जसले यो विश्वभरिमा कैयौँ कैयौँ राष्ट्रहरूले उहाँलाई परम सुख दिन चाहँदाखेरि, अत्यन्त उच्च सम्मान दिन चाहँदाखेरि ती सम्मानहरूलाई तिरस्कार गरेर यो नेपालको राष्ट्र, नेपालीहरूको संस्कृति, वैदिक सनातन संस्कृतिका लागि आफ्नो जीवनको आहुति दिनुभयो। सारा जीवन यहाँ खर्च गर्नुभयो, सरकारसँग लड्नुभयो, राजासँग लड्नुभयो, विश्वसँग लड्नुभयो। समाजमा भएका त्यस्ता अनेक अनेक व्यतिथिका विरुद्धमा एक्लो बृहस्पतिका रूपमा आफूलाई एउटा सङ्घर्षशील व्यक्तिका रूपमा उहाँ लड्नुभयो, सङ्घर्ष गर्नुभयो। त्यस कारणले यो यज्ञलाई हामीले यो दान सङ्कलनको, धन सङ्कलनको कुनै लक्ष्यै छैन। यो यज्ञमा कुनै पनि लक्ष्य धन सङ्कलन गर्ने यदि आकाङ्क्षाका साथ कसैले यज्ञ गर्छन् भने त्यो वैदिक सनातन प्रतिको एउटा मन्द विष र मन्द आक्रमणका रूपमा हामी सनातनीहरूले, हामी अभियन्ताहरूले हामीले त्यसरी स्वीकार गर्ने गरेका छौँ। त्यसै कारणले यहाँ उपस्थित हुँदा कसैले केही ल्याउनु पर्दैन, तपाईँहरूको भक्तिभावसहित आउनुपर्छ। र हामीले दान गर्ने वैदिक संस्कृतिमा दशांश दान गर्ने विधिहरू पनि हाम्रा शास्त्रहरूमा भेटिन्छन्, तर त्यो दान पनि निश्चित परिस्थितिमा मात्रै दान गर्ने प्रावधान छ। तपाईँलाई, हामीलाई, कसैलाई पनि यदि ऋण खोजेर दान गर्नुपर्छ भने ऋण खोजेर दान गर्ने अधिकार छैन। हामीले सम्मानका लागि दान गर्छौँ, आफ्नो प्रतिष्ठाका लागि दान गर्छौँ भने त्यो दानको कुनै अस्तित्व छैन। खुसी भएर दान गर्ने होइन, दान गर्ने बेलामा चेतनशील भएर दान गर्ने हो। त्यही पाठ हामीले यो कोटिहोम महायज्ञमा, किनभने यहाँ यदि म प्रेमनिधि भारद्वाज अथवा बागेश्वरी आध्यात्मिक परिषदका टिमका साथीहरू मात्रै हुन्थ्यौँ भने सायद त्यसमा केही दोष हुन्थ्यो कि भन्ने कुरा हुन सक्थ्यो होला। तर यो यज्ञको सङ्कल्पकर्ता राष्ट्रगुरु योगी नरहरिनाथ गुरु नै हो र यो मन्त्र जुन शिव गोरक्षनाथको मन्त्रले हवन गर्न भन्नुभएको छ, त्यो हवन गर्ने मन्त्र दिएको पनि उहाँले भएका कारणले गर्दा 129वटा कोटिहोम महायज्ञहरू उहाँले सम्पन्न गर्नुभयो 23 वर्षको समयमा। त्यतिखेर गुरुले कहिल्यै पनि 1 रुपियाँ पैसा जम्मा गर्नु भएन। कुनै पनि कोटिहोम यज्ञमा कुनै ठाउँमा द्रव्य जम्मा भएको हामीहरूलाई जानकारी छैन। त्यसै कारणले यो कोटिहोम यज्ञ पनि धन प्रधान यज्ञ होइन, यो हाम्रो वैदिक परम्परा प्रधान यज्ञ हो, वैदिक संस्कृति प्रधान यज्ञ हो। दानका र यज्ञका अनुष्ठानमा हुने नीति नियमहरू, त्यसका अनुशासनहरू, त्यसका आचार संहिताहरू, त्यसका विधिहरूलाई अक्षरशः पालन गर्नका लागि हामीले तपस्याका रूपमा यो यज्ञलाई लिएका छौँ।
योगी नरहरिनाथ गुरुले 129वटा कोटिहोम भन्नुभयो तपाईँले, त्यो लगाउने पनि यही 59 दिनको यस्तै लामो 2 महिने हुन्थ्यो अथवा कस्तो खालको हुन्थ्यो, त्यो पनि अलिकति क्लियर बनाइदिनु।
हजुर, कोटिहोम महायज्ञहरू योभन्दा लामा पनि गुरुले गर्नुभएका यज्ञहरू छन् भने करिब 1 महिनाभन्दा बढी त अनिवार्य रूपमा लाग्छ। र यसमा 159 दिन लाग्नुमा दुईटा मुख्य कारण छन्। बिचमा पुरुषोत्तम महिना परेको छ। हामीले कोटिहोम महायज्ञहरू अथवा राजसूय यज्ञहरू अथवा गायत्री पुनश्चरण जस्ता यज्ञहरू हामीले गर्दाखेरि त्यसमा शुद्ध मुहुर्तमा सुरु गरेर शुद्ध मुहुर्तमा समापन गर्नुपर्छ भन्ने एउटा मान्यता, हाम्रो शास्त्रीय मान्यता छ। र बिचमा पुरुषोत्तम महिना अशुद्ध महिना होइनन्, अत्यन्त अति शुद्ध महिना हुन्। तैपनि यसको पुरुषोत्तम महिनामा यज्ञको प्रारम्भ नगर्नु र यज्ञको अन्त्य नगर्नु भन्ने त्यस्ता शास्त्रीय मान्यताहरू भएका कारणले गर्दाखेरि पनि हामीले अगाडि गुरुदेवले जुन दिनुभएको चण्डी पूर्णिमा, बुद्ध जयन्ती, गोरखनाथ जयन्ती, यस्तो यति पवित्र तिथि जुन तिथि आफैमा अब त्यसैमा कुर्म जयन्ती, यी भगवानहरू प्रादुर्भाव भएको यो जयन्तीको दिन रहेको थियो, त्यो तिथि दिनुभएको छ जुन तिथिबाट हामीले हवनको गणना गर्छौँ। तथापि एक दिन पूर्व 17 गते कलश यात्रा र पूर्वाङ्ग पूजाहरू, अग्नि रुद्री आहुति आदि आदि जुराउनु पर्ने हुन्छ यज्ञका लागि। त्यसका लागि 17 गते पूर्वाङ्गको हामीले मुहुर्त पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षज्यू लगायत हाम्रो यज्ञ आचार्यज्यू लगायत हामीहरूले बसेर व्यापक चर्चा परिचर्चा गरेर हामीले उहाँसँग दिनुभएको मुहुर्त अनुसार हामीले पूर्वाङ्ग पूजा गरेर अगाडि जाने हो भने पुरुषोत्तम महिना समाप्त भइसकेपछि, कतिले मलमास भन्छौँ, यो पुरुषोत्तम महिना समाप्त भइसकेपछिको उपयुक्त मुहुर्त असारको 13 गते हामीले यसलाई पूर्णाहुतिका रूपमा गर्ने हो। र अर्को कारण के छ भन्नुहुन्छ भने एउटा मात्रै हवन कुण्ड छ। गुरुदेवले 3वटा कोटिहोम महायज्ञ ती एउटै कुण्डमा पूर्ण गर्नुभएको थियो। त्यसै कारणले हामीले एउटा मात्रै कुण्डमा हामीले कोटिहोम महायज्ञ परिपूर्ण गर्नका लागि करिब करिब यो 1-2 महिनासम्मको 2 महिनाको करिब करिब समय लाग्ने भएका कारणले गर्दाखेरि पनि यो 2 महिनाको समय लागेको।
जस्तै पुरुषोत्तम महिनामा कुनै धार्मिक यज्ञ सुरु नगर्नु भन्ने कुराहरू अहिले तपाईँले राख्नुभयो, नराम्रो पनि होइन पुरुषोत्तम महिना धार्मिक एक कार्यक्रमहरू चाहिँ सुरु नगर्नु, यो भन्न खोजेको चाहिँ के खास
हजुर, त्यस्तो होइन, धार्मिक कार्य नगर्नु भनेको होइन, धार्मिक कार्य बेसकरी गर्नु, अत्यधिक गर्नु भनेको, तर कस्तो भने काम्य कर्म नगर्नु, कुनै चिजको कामना राखेर यज्ञको सुरुवात नगर्ने र त्यो यज्ञको समापन नगर्ने भनेको मात्रै हो।
सुरु चाहिँ नगर्नु।
धार्मिक कार्य नगर्ने भनेको होइन, धार्मिक कार्य बिल्कुल गर्ने। सबैभन्दा पवित्र महिना पुरुषोत्तम भगवानको नाममा रहेको यो जुन समय छ, मास छ, यो चाहिँ सबैभन्दा अत्यन्त उत्तम समय हो यो चाहिँ। तर यति मात्रै हो, कुनै पनि आफ्नो कामना गरेर नगर्नु भनेको कारणले गर्दा हामीले वैशाख महिनामै पुरुषोत्तम महिना सुरु हुनभन्दा पूर्वको शुभ मुहुर्तबाट हामीहरूले यज्ञको पूर्वाङ्ग गरेर यसलाई असार महिनाको शुभ मुहुर्तमा गएर हामीले समापन गर्ने।
जस्तै अब 59 दिनसम्म कोटिहोम लगाउँदै गर्दा अहिले तपाईँले भन्नुभयो 81 जना ब्राह्मणहरूले, 91 जना ब्राह्मणहरूले त्यहाँ चाहिँ पूजापाठ गर्नुहुन्छ होइन, उहाँहरूको अब सबै व्यवस्थापन पनि गर्नु पर्यो, अन्य खर्चहरू पनि छ, खर्च त धेरै हुन्छ, खर्च अब पैसा उठाउने लक्ष्य पनि छैन भन्नुभएको छ, यसको खर्चको स्रोत के हो?
91 जना ब्राह्मण। हजुर, अवश्य, हजुर हजुर, छैन।
आर्थिक समिति पनि बनाउनु भएको छ होला।
अब योभन्दा अगाडिको एउटा अनुभव यहाँलाई सबैलाई म साझा गर्न चाहन्छु। यस पूर्व हामीले गण्डकी नारायणी महाआरती स्थलमा गण्डकी नारायणी महाआरती परिषदकै आह्वानमा एउटा कोटिहोम यज्ञ सम्पन्न गरेका थियौँ। त्यसमा पनि हामीले यिनै कुरा गरेका थियौँ। हामीले कसैसँग पैसा मागेनौँ, कसैसँग पनि, र कोही पनि जतिसुकै धनाढ्य भए पनि हामी उनीहरूलाई अतिरिक्त सम्मान गरेनौँ। यसमा पनि एउटा सामान्य यस्तै रुद्राक्षको एउटा मालाले सबैलाई सम्मान हुन्छ। राजा महाराजा जो आउनुभयो भने पनि हामीले रुद्राक्षको मालाले सम्मान गर्ने हो। हामीसँग सम्मानका लागि खर्च गर्ने पैसा छैन। तर यसको स्रोत भनेको सनातनीहरूको शक्ति नै हो र यसको स्रोत भनेको राष्ट्रगुरु योगी नारायणनाथ गुरुले जुन दिनुभएको मार्ग हो त्यो मार्गै यसको शक्ति हो। र योभन्दा पूर्व हामीले यस्तै कर्म गरेर हामी योबाट हामी पार भइसकेका छौँ र हाम्रा तमाम समाजमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सनातन संस्कृतिको रक्षाको यो आन्दोलन पनि हो। यसलाई मैले एउटा युद्धका रूपमा पनि लिएको छु, यसलाई एउटा आन्दोलनका रूपमा पनि मैले लिएको छु।
जस्तै कोटिहोम सम्पन्न गर्दै गर्दाखेरि अब खर्च कटाएर केही रकम सङ्कलन भयो भने अब कुनै धार्मिक काम गर्दै गर्दा पनि एउटा लक्ष्य राखिन्छ नि, के लक्ष्य छ त्यहाँ? केही
त्यस्तो केही लक्ष्य छैन हाम्रो। यो यज्ञलाई सम्पन्न गरेर धन सङ्ग्रह गर्ने भन्ने कुनै पनि लक्ष्य छैन। यो यज्ञका जुन प्रस्तावक भनौँ, सङ्कल्पकर्ता राष्ट्रगुरु योगी नरहरिनाथ हुनुभयो, प्रस्तावक स्वयं गोरक्ष पीठाधीश श्रीकृष्णनाथ गुरु हुनुहुन्छ, संरक्षक बलभद्रनाथ गुरु हुनुहुन्छ। उहाँहरूको कुनै पनि प्रकारमा बलभद्रनाथ गुरु त बारम्बार भन्नुहुन्छ, कोटी होम लगाउने हो भने म छु, रोटी होम लगाउने हो भने म छैन भनेर उहाँले बारम्बार भन्नुहुन्छ।
रोटी होम भने चाहिँ कस्तो?
रोटी होम भनेको यहाँले भने जस्तै गरी जुन द्रव्यका लागि गर्ने यज्ञलाई उहाँले चाहिँ सङ्केत गर्नुभएको होला भन्ने हामीले बुझ्यौँ। र म एउटा अभियन्ताका नाताले पनि कुनै पनि धार्मिक मठ मन्दिरले, कुनै गुरुकुलले, कुनै गौशालाले धन सङ्ग्रह गर्ने भनेर यज्ञ लगाउँछ भने त्यो सनातन संस्कृतिप्रतिको घात हो। हामीले सङ्कल्प लिन सक्छौँ, ठुलो गौशाला बनोस् भनेर हामीले सङ्कल्प लिन सक्छौँ, त्यो विधिसम्मत छ। ठुलो गुरुकुल चलोस् भनेर हामीले सङ्कल्प लिन सक्छौँ, त्यो विधिसम्मत छ। ठुलो गौशालाहरू चलुन्, गुरुकुलहरू चलुन्, सामाजिक कर्महरू हुन् भनेर हामीले चाहिँ यज्ञ सङ्कल्प लिन्छौँ भने त्यो शास्त्रसम्मत छ। तर त्यही कार्य गर्नका लागि यति करोड यति लाख धन सङ्ग्रह गर्ने भनेर कसैले यज्ञ गर्छ भने त्यहाँ कसैले पनि दान गर्न आवश्यक छैन।
मैले सङ्केत गरेको पनि अब बागेश्वरी आश्रममा गौहरूको पनि संरक्षण भइरहेछ, त्यही गौ संरक्षणमा रहेको रकम चाहिँ त्यहाँ लगानी गर्ने अथवा बागेश्वरी आश्रमको स्तरोन्नतिको लागि कुनै लक्ष्य त्यता छ कि भनेर हो।
हो, अवश्य पनि ती जुन चारवटा भगवत कार्यहरू त्यहाँ अहिले चारवटा प्रकल्पहरू चलिरहेका छन्, ती प्रकल्पहरू र त्यो बाहेक पनि अर्को एउटा प्रकल्प हामीहरूले बाहिर हामीले देख्न सक्छौँ। राष्ट्रगुरु योगी नरहरिनाथले करिब 600 भन्दा बढी यो राष्ट्र सनातन संस्कृतिप्रति समर्पित त्यस्ता पुस्तकहरू दिएर जानुभएको छ। ती पुस्तकहरूलाई पुनः प्रकाशित गर्नु छ, तिनलाई अरू थप व्यवस्थित गर्नु छ। राष्ट्रगुरु आज हाम्रो बिचमा समाधिस्थ भइसक्दाखेरि पनि उहाँ हाम्रा बिचमा भएको अनुभूति हामीलाई ती पुस्तक र उहाँले लेखेका ग्रन्थहरूले हामीहरूलाई दिने गरेका छन्, ती शास्त्रहरूले दिने गरेका छन्। तिनीहरूको संरक्षणका लागि पनि यदि त्यहाँ केही शेष रकम रह्यो, अमृत स्वरूप केही रह्यो भने त्यो रहने भयो। गौशाला हजुरले भने जस्तै छ, प्राचीन मन्दिर बागेश्वरी माताको मन्दिर छ, गोरखनाथ भगवानको बीज मन्त्रले कोटी हवन आजसम्म नेपालमा भएको हामीले कुनै प्रमाण फेला पारेका छैनौँ। मल्ल राजाका पालामा यस्ता यज्ञहरू केही यज्ञहरू भएको देखिन्छ, तर गोरखनाथ भगवानको बीज मन्त्रद्वारा कोटी हवन भएको छैन। गोरखनाथ भगवान भनेको नवग्रहका देवता र राज्यको शासन सत्ता व्यवस्थाका देवता हुनुहुन्छ। जति पनि संसारमा 99 करोड चक्रवर्ती राजालाई आशीर्वाद दिनुभयो भन्ने हाम्रो धार्मिक मान्यता छ। त्यसै कारणले यो यज्ञ राष्ट्रको स्थिरताका लागि, राष्ट्रको सर्वाङ्गीण विकासका लागि, राष्ट्रको गौरवको रक्षाका लागि, राष्ट्रको अस्तित्व रक्षाका लागि समर्पित यज्ञ हो। मुख्य सङ्कल्पै त्यही हो। त्यसै कारणले यो यज्ञमा भएका धनराशिहरू, यो यज्ञमा भएका गतिविधिहरू र यज्ञमा गर्ने हाम्रा सङ्कल्प र हाम्रा साधनाहरू सबै राष्ट्रप्रति समर्पित छन्। हामी गर्वका साथलाई भन्न सक्छौँ, हामी जस्ता अभियन्ताहरूका लागि यो एउटा सबैभन्दा ठुलो कुम्भ मेला हो। साक्षात् नरहरिनाथ गुरु कतै उपस्थित भएर हामीहरूलाई हेरिराख्नु भएको छ भन्ने हामीलाई अनुभूति अहिले यज्ञको प्रारम्भको समयमा हुन्छ, किनभने यो यज्ञको सङ्कल्पकर्ता त राष्ट्रगुरु योगी नरहरिनाथ हो।
जस्तै अब 59 दिनसम्म कोटिहोमको बारेमा हामीले बिचबिचमा अब कोटिहोम भएकै स्थानबाट पनि चर्चा परिचर्चा त गर्ने नै छौँ।
हजुर
यो प्रारम्भमा अथवा कोटिहोम सुरु हुँदै गर्दाखेरि राष्ट्रगुरु योगी नरहरिनाथलाई चाहिँ तपाईँले यो कार्यक्रमभरि त सम्झिरहनु भएको छ, अझ राम्रोसँग उहाँलाई चाहिँ हृदयमा कसरी सम्झिरहनु भएको छ?
हजुर
एउटा मूलकर्ता भएर तपाईँ चोखो खान सुरु गरिसक्नु भएको छ होइन, अब कर्ताको रूपमा सम्झिँदै गर्दाखेरि उहाँलाई कसरी सम्झिनुहुन्छ अहिले?
हजुर। राष्ट्रगुरु योगी नरहरिनाथ गुरुलाई सम्झिँदाखेरि धेरै क्षेत्र छन्। वास्तवमा योगीहरूलाई हामीले जोगी भन्छौँ। एउटा त्यस्तो जोगी जसले संसारको सम्मानलाई त्यागेर राष्ट्रका लागि, यो नेपालका लागि र नेपालीहरूको सनातन कुल परम्परा रक्षाका लागि जीवन खर्च गर्नु हो। एउटा त्यस्तो जोगी जसले आफ्नो सुख र शान्तिलाई कहिल्यै प्राथमिकतामा राखेन।
राष्ट्रले चाहिँ चिन्यो चिनेन उहाँ जस्ता व्यक्तिले?
एउटा त्यस्तो जोगी जसलाई राष्ट्रले बारम्बार यातना दियो, फेरि पनि राष्ट्रियता र राष्ट्रिय संस्कृतिका लागि उहाँले आफ्नो जीवनलाई कहिल्यै पनि पछाडि हटाउनु भएन। एउटा त्यस्तो जोगी जुन जोगीसँग अष्टाङ्ग योग सिद्ध थियो, तथापि त्यो अष्टाङ्ग योग सिद्ध भएको त्यो आडम्बर र त्यो अष्टाङ्ग योग सिद्ध भएको आफ्नो त्यो प्रभावलाई कहिल्यै पनि आफ्नो निजी शरीर र निजी स्वार्थका लागि कहिल्यै हेर्नु भएन। एउटा त्यस्तो जोगी जसले प्रत्येक पल र प्रत्येक श्वास यो राष्ट्रलाई समर्पित गर्यो, त्यस्तो जोगी जो जोगीका बारेमा व्याख्या गर्दा हाम्रा रौँ ठाडा हुन्छन्, जुन जोगीलाई एकचोटि पढ्यो मात्रै नेपालीले भने त्यसलाई राष्ट्रियताको अर्को पाठ पढाउनु पर्दैन, त्यसलाई त्यागको अर्को पाठ पढाउनु पर्दैन, त्यसलाई समर्पणको अर्को पाठ पढाउनु पर्दैन, त्यसलाई तत्परताको अर्को पाठ पढाउनु पर्दैन, त्यसलाई ती यातनाहरू र ती तमाम प्रलोभनहरूबाट धेरै पर जान सक्छ। आज यो राष्ट्रको यो दुरावस्था, नेपालीहरू प्राय आधाभन्दा बढी विदेशमा जान्छन्, यो शिक्षा नेपालका लागि उपयोगी छैन, नेपालको माटोलाई सुहाउँदो शिक्षाका लागि भनेर सङ्घर्ष गर्दा यो राज्यले उहाँलाई 6 महिनाभन्दा बढी जेलमा राखेको थियो र निर्वासित भएर बस्नुभयो। एउटा यस्तो जोगी जसले यो राष्ट्रलाई एउटा सपना देखेको थियो कि यो राष्ट्रलाई एउटा वैदिक राष्ट्रका रूपमा यसरी राख्छु भनेर, उहाँका बारेमा कुरा गर्दाखेरि हामीले कुरा गर्ने हामीसँग हैसियत पनि छैन।
यो अष्टाङ्ग योग भन्ने चाहिँ के रहेछ?
योगहरूको अष्टाङ्ग योग भनेको योगका आसनहरू हुन्छन् र सिद्ध यम नियमदेखि समाधिसम्मका जुन यात्राहरू छन् या योगमा भएका ती सबै योगहरूमा उहाँ सिद्ध पुरुष हुनुहुन्थ्यो। अब हामीले कहिल्यै पनि, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म राष्ट्रगुरु योगी नरहरिनाथ गुरुका बारेमा बोल्न सक्दिनँ, किनभने मैले बोल्दाखेरि यति धेरै त्रुटिहरू हुन्छ र यति धेरै कुराहरू छुटेको हुन्छ कि म त्यसको बारेमा बोल्न खोजेँ भने त्यो दुस्साहस गरेँ भने मलाई आत्मग्लानि हुनसक्छ। तपाईँले सोध्नुभयो, मलाई अनुभूति भएको कुरा मैले मेरो अन्तरात्माबाट निक्लेका कुरा मैले भने। त्यस्तो जोगीले यो राष्ट्रका लागि, राष्ट्रको यथास्थितिका लागि, राष्ट्रको पुरातन परम वैभव जुन पौराणिक परम वैभव छ यो विश्वमा एउटा मात्र यो राष्ट्र एउटा यस्तो राष्ट्र हो जसको चक्रवर्ती सम्राट अहिले बेलायतका राजालाई, बेलायतकी महारानीलाई भन्छन्। त्यसमा पनि गोरखनाथले गठन गरेको गोरक्ष सेना, गोर्खा सेना अहिले पनि बेलायतमा हामीले आज पनि स्थित त्यहाँ छ। यही उहाँले गठन गरेको सेनाको अंश गएपछि भएको अखण्ड भारतको संरक्षणका लागि गोर्खा सेना पनि यही नेपालबाट गएको, आज त्यो पल्टन आज त्यहाँ पनि छ। नेपालमा भएको जुन सेना छ यो वास्तवमा पाशुपत सेना हो, गोरक्ष सेना हो, यो शिव सेना हो, जसको गठन गराउन गोरखनाथ भगवानले आशीर्वाद दिनुभयो। पृथ्वीनारायण बडा महाराज धीराज पृथ्वीनारायण शाहले त्यसको पालना गर्दै ल्याउनु भयो र आज विश्वमा गर्व गर्ने एउटा मुलुक आर्थिक अवस्थामा अथवा अन्य विविध विषयवस्तुमा आज हामी पछि परे पनि हामी वास्तवमा पछि छौँ भन्न हामीले हाम्रो आत्माले मान्दैन। किनभने संसारलाई बाटो देखाउन सक्ने वैदिक संस्कृतिको उद्गम स्थल हो त्यो, ऋषि महर्षिहरूको जन्मस्थल तपस्थली हो, देवताहरूले क्रीडा गर्ने स्थल देवघाट धाम हो। हामीसँग धेरै चिजहरू छन्, तर आज हामी शिक्षाका कारणले गर्दा, हाम्रो साधनाका कारणले गर्दा तमाम ऋषिका सन्तानहरू हामी पछि परेका छौँ। सादर अनुरोध छ, यो यज्ञलाई एउटा सामान्य यज्ञका रूपमा नलिनुहोला, किनभने यो यज्ञ एउटा सामान्य यज्ञका रूपमा समर्पण गर्नका लागि राष्ट्रगुरु योगी नरहरिनाथले 129वटा कोटिहोम यज्ञ पश्चात सङ्कल्प गर्नुभएको हो यो। त्यसैले नरहरिनाथ गुरुलाई स्मरण गरेर राष्ट्र र राष्ट्रियतालाई सम्पूर्ण जात जातिहरूको, कहिल्यै गुरुले एउटा ब्राह्मण अथवा क्षेत्रीय अथवा संस्कृत पढेकालाई भन्नु भएन। उहाँ आफै क्षेत्रीय कुलमा जन्मिनु भएको थियो, तर उहाँको उत्तराधिकारी मगर कुलमा जन्मेको व्यक्ति श्रीनाथ गुरु हुनुहुन्छ। यो भोलेनाथको परम्परा हो। हामी नेपालका टाकुरा टाकुरामा भएका व्यक्तिहरू त्यहाँको भूगोलका कारणले गर्दा, त्यहाँको खानपिनका कारणले गर्दा हाम्रा भाषा अनेक अनेक छन्। यति सानो मुलुकभित्र यति धेरै भाषाभाषीहरू भएको मुलुक कहीँ छैन, तर हामी बिचमा एउटा समानता छ, त्यो वैदिक सनातन संस्कृति र सनातन उपासना पद्धति हो। आज बुद्धिस्टहरूले कैयौँ चक्र यात्राहरू निकालिराखेका हुन्छन् काठमाडौँमा, त्यो किर्तिपुरतिर सबैतिर यात्राहरू निक्ले, त्यसमा नाथको पीठाधीश नगएसम्म त्यो यात्रा शुभारम्भ हुँदैन, त्यसको परिपूर्ण हुँदैन। यो नाथ र सनातनीहरूको सम्पूर्णको एकता कसरी भएको छ भन्ने कुरा मुक्तिनाथमा गएर हामीले फेला पार्छौँ। यस्ता धेरै चिजहरू छन्। त्यसै कारणले राष्ट्रगुरुले नेपालमा भएका सबै जात जातिहरू एउटै हुन् भनेर उहाँले बारम्बार भन्दै फलाक्दै हिँड्नुभयो। कतिले सुने, कतिले सुनेनन्, कतिले आफ्नो स्वार्थका लागि ती विषयहरूलाई विरोध पनि गरे होलान्, तर गुरु कहिल्यै थाक्नु भएन। गुरु निडर हुनुहुन्थ्यो, गुरु कसैसँग डराउनु भएन। सरकारले गल्ती गर्थ्यो, सरकारको विरोध गर्नुहुन्थ्यो, राजाले गल्ती गरे राजाको विरोध गर्नुहुन्थ्यो। उहाँले जहिले पनि सत्यताका अगाडि एउटा योगीको जुन धर्म हो त्यो धर्म निर्वाह गर्नुभयो। आज त तपाईँ हामी सनातनी उपासकहरू ऋषिका सन्तानले मात्रै होइन, आज योगी भइसकेकाले पनि योगी हुने कसरी हो भन्ने कुरा राष्ट्रगुरु योगी नरहरिनाथ गुरुका बाटाहरू हेरेर उहाँले गर्नुभएको जुन साहस हो, जुन अध्ययन हो, जुन साधना हो, त्यो सिक्न आवश्यकता छ। पहेँला कपडा लगाउँदैमा, रुद्राक्षका धेरै माला भिड्दैमा कोही व्यक्ति धार्मिक व्यक्ति हुँदैन। पूर्ण धार्मिक व्यक्ति बनाउनका लागि उहाँले जुन कर्म गरेर हामीलाई त्यो मार्ग देखाउनु भएको छ, त्यो मार्गलाई अक्षरशः उतार्नका लागि यो यज्ञमा भएका अन्य विविध कार्यक्रमहरू रहेका छन्। यसका बीचमा ती यज्ञहरूमा भएका कार्यक्रमहरूलाई समेत सहयोगी हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यो यज्ञ वास्तवमा एउटा यज्ञ मात्रै होइन, मैले यहाँलाई बारम्बार भने, यो यज्ञलाई हामीले सर्वाङ्गका रूपमा जसरी साङ्ग यज्ञ भनेका छौँ, त्यसै गरी सनातन संस्कृति रक्षाका लागि एउटा सर्वाङ्ग कार्य होस् भन्ने हामीले त्यो चाहना राखेका छौँ।
हुन्छ, 59 दिन अब 2 महिने कोटिहोम यहाँहरूको सफल होस् त्यो कामनासहित समय र कुराकानीको लागि पनि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। कालिका एचडी टेलिभिजनलाई सनातन संस्कृति रक्षाका लागि यहाँको टेलिभिजनले, यहाँको परिवारले जे सहयोग गर्नुभएको छ यसका लागि हामी हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण सनातनीहरूलाई पनि कृपया एउटा यज्ञ, जसमा यज्ञ दर्शन गर्न जाँदा तपाईँका गोजीभरि पैसा हुनु पर्दैन, तपाईँको भावना मात्र लिएर तपाईँहरू यो यज्ञमा आउन सक्नुहुनेछ। आफ्नो समर्पण भाव, राष्ट्र, राष्ट्रियता र यो सनातन कुल परम्पराका लागि माया गर्ने सबैजना यो यज्ञमा आइदिनु होला र यज्ञलाई परिपूर्ण गर्नका लागि, यसको पूर्णाहुतिका लागि यहाँहरू सबैको भूमिका रहोस् भन्ने कामना गर्दै भगवानबाट यहाँहरूलाई यही सनातन संस्कृति रक्षाको लागि आफ्ना शक्तिहरू अरू अभिवृद्धि हुँदै जाउन् भन्ने कामना गर्न चाहन्छौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो धार्मिक व्यक्तित्व जुन अहिले भरतपुर 1 बागेश्वरी आश्रममा वैशाखको 17 देखि असार 13 गतेसम्म 59 दिनको कोटिहोम हुँदैछ। यसको मूलकर्ता संयोजक पनि हुनुहुन्थ्यो प्रेम निधि भारद्वाज, उहाँसँगको रहेर हामीले कुराकानी गऱ्यौँ। यहाँहरूले पक्कै पनि यो भिडियो हेरेपछि 59 दिनसम्मको कोटिहोममा एकपटक भए पनि भगवानको दर्शन गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। र यो सँगै क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।